लर्निङ सेन्टरले कुरा गरेको छ। यो वास्तवमा संवैधानिक अङ्गमाथिको प्रहार भनेर जुन विषय भएको छ, अलिक ब्रडर कुरामा हामी जान्छौँ कुरा गर्दाखेरि, किनभने तपाईँहरूले चाहिँ प्रदीपजीले उठाएको विषय अहिले एउटा विषयमा अलिक बढी फोकस गर्नुभएको छ, अहिले भर्खर अख्तियारले गरेको विषयमा गर्नुभएको छ। र त्यसमा भन्दा म अलिकति यो संवैधानिक अङ्ग र संविधान के भन्ने विषयलाई चाहिँ सुरु गरेर र इन्डिभिजुअल केस अब अदालतमा प्रवेश गरेको हुनाले म त्यसमा धेरै कुरा गर्दिनँ, किनभने उहाँले भनिसक्नु भएको छ अब धेरै पटक मन्त्री भइसकेको व्यक्ति र यो पर्टिकुलर केसमा भ्रष्टाचारी भनेर मन्त्री भ्रष्टाचारी नै हुन्छ भन्ने एउटा आधार र जेनरल पर्सेप्सनको कुरा एउटा कुरा भयो। र अब यो मुद्दा विषयको कुरा गर्दाखेरि यो चाहिँ संवैधानिक अङ्गहरू इम्पार्सियल हुनुपर्छ र फेयर हुनुपर्छ भन्ने चाहिँ इन्डिस्क्रिमिनेट हुनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो संविधानले पनि दिएको छ। र त्यसैभित्र अहिले चाहिँ हेर्दाखेरि हामीले सर्फेसियल कुराहरू हेर्दाखेरि अहिले चाहिँ अख्तियार चाहिँ त्यो पक्षमा त्यहाँ चाहिँ हुन सकेन भनेर सर्वत्र उल्लेख भइरहेको छ। त्यो विषयलाई पनि म अलिकति कुरा गरौँला। खास गरेर यो हामी संवैधानिक अङ्ग भनेर जुन भनेका छौँ, संविधान एउटा हुन्छ, यहाँ सबैलाई थाहा छ राजनीतिक क्षेत्रमा बसेकोले। अब हामीले कानुनको कुरा दृष्टिकोणबाट हेर्दा सर्वोच्च कानुन भनेर भन्छौँ हामीले, देशको सर्वोच्च कानुन संविधान हो। संविधानभन्दा माथि कुनै पनि कानुन हुन सक्दैन र कुनै व्यक्ति पनि हुन सक्दैन भनेर भन्छौँ। त्यहाँ लिखित कानुन छ र संवैधानिक सर्वोच्चता छ। कुनै कुनै ठाउँमा अब संसदीय सर्वोच्चता पनि हुनसक्छ, तर अब अरू पनि अरू खालका सर्वोच्चता पनि हुन सक्छन्। तर हाम्रो जस्तो सिस्टममा हामी संवैधानिक सर्वोच्चतालाई स्वीकार गरेका छौँ र संवैधानिक सर्वोच्चता स्वीकार गरिसकेपछि संविधानमा जे लेखिएको छ यसको भावना र मर्मभित्र बसेर लेटर एन्ड स्पिरिट्समा हामीले चाहिँ कुरा गर्नुपर्ने हुन्छ। र यसको लागि किन बनाइयो, किन चाहिँ संवैधानिक अङ्गहरू आवश्यक भयो भन्ने कुरालाई चाहिँ पहिलो फिलोसफीको कुराहरू, यसको दर्शन के हो, किन राखिएको होला, के गर्न खोजिएको होला, उद्देश्य के होला भन्ने कुरामा चाहिँ हामीले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। पछि गएर अब हाम्रो चाहिँ प्रिन्सिपल्स के हुन्, पोलिसिज के हुन् र प्र्याक्टिसेस के छन् भन्ने कुरा अब त्यो पछिको कुरा भयो। तर पहिले संविधानले किन त्यसो भन्यो र हामीलाई किन संवैधानिक अङ्ग चाहिएन, राज्यकालाई पनि एउटा मात्र सरकार भइदियो हुन्थ्यो, किन हाम्रो देशको पछाडि संसद छुट्टै चाहिने, अब सरकार छुट्टै किन हुने, कार्यपालिका, विधायिका र न्यायपालिका किन राखेको होला भन्ने कुरालाई चाहिँ त्यो त्यसपछि त्यतिले पनि नभएर फेरि हामी चाहिँ अरू संवैधानिक आयोगहरू लगायतका कुराहरू, संरचनाहरू किन बनायो होला, ओभरसाइट बडीहरू किन बनाउनु परेको होला भन्ने कुरा चाहिँ यसको अर्थलाई चाहिँ हामीले पहिले बुझ्नुपर्ने हुन्छ। त्यसका लागि पहिलो कुरा त सेकेन्ड ब्यालेन्स, जहिले पनि सत्ता भनेको स्वेच्छाचारी हुन खोज्छ, सर्वसत्तावादको एउटा चरित्र चाहिँ सत्तामा आउने भएको हुनाले सर्टेन पिरियडका लागि आउला अथवा सबै खालका सरकारको हकमा उसले चाहेको कुरा आफ्नै स्वेच्छाले गर्ने चाहिँ प्रयास गर्छ र पेल्ने काम गर्छ। त्यसका लागि खास गरेर सेकेन्ड ब्यालेन्सका लागि यो शक्तिलाई सन्तुलन गर्नेको लागि र यो शक्तिहरूको पृथकीकरण गर्ने हो, यसलाई चाहिँ सेपरेसन अफ पावरको कुरा आएको हो। त्यस कारणले यसलाई चाहिँ के भने यो वास्तवमा एउटा यो विभिन्न त्यसैका लागि अदालत किन चाहियो त? अदालतले जस्तै अहिले हामी अख्तियार भन्यौँ, अब अख्तियारले नै यदि दोषी साबित गर्ने हो भने न्यायालयमा किन मुद्दा दायर गर्नु पर्यो? त्यति जतिजना छन् त्यतिलाई जुन आरोप लगाएको छ त्यतिलाई कन्भिक्टेड गरेर तिनीहरूलाई चाहिँ दोषी ठहर गरेर जेल पठाइदिनु हो नि त। अदालतमा लगेर किन मुद्दा दर्ता गर्नु पर्यो? त्यसको अर्थ किन होला भन्ने कुरा यसैबाट हेऱ्यौँ भने पनि यो चाहिँ शक्ति पृथकीकरणको भित्र एउटैले आफैले आफै डेमोक्रेसीमा सब कुरा एउटैले मात्र गर्न सक्दैन। त्यसको लागि चेक एन्ड ब्यालेन्स गर्नु हुनुपर्छ भन्ने सिद्धान्त हो र त्यसभित्र चाहिँ सेपरेसन अफ पावर, त्यही भएर कुन कुन काम कार्यपालिकाले गर्ने, कुन कुन काम न्यायपालिकाले गर्ने, कुन कुन काम चाहिँ व्यवस्थापिकाले गर्ने भन्ने कुरा हो। र त्यसपछि चाहिँ अर्को संविधान त भयो, संविधानले ती कुराहरू स्पष्ट रूपमा लेखिदिएको छ, यहाँहरूलाई सबैलाई थाहा छ पनि। र अहिलेको संविधान त धेरै छलफल गरेर करिब अब 10 वर्ष 12 वर्षको अभ्यासपछि आएको हुनाले अब धेरै विषयमा यसमा धेरै भित्र नजाउँ। र यसको प्रिन्सिपल्समा कुरा गर्दाखेरि त्यो हो। र अब यसको पोलिसिजहरू के छन्, अहिले कसरी लिएको छौँ भन्दा हामीले चाहिँ तिनवटा निकाय त भयो, त्यसभन्दा पछि अख्तियार किन चाहियो फेरि छुट्टै बढीमा सरकार अन्तर्गत नै पहिले विशेष प्रहरी भन्ने थियो, अहिले राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ। पहिले चाहिँ विशेष प्रहरी भन्दा अहिले चाहिँ भिजिलेन्स सेन्टर भनेर, नेसनल भिजिलेन्स सेन्टर भनेर राखेको छ। जस्तै त्यो सरकार अन्तर्गत नै रहने सत्ता हो भने अब अख्तियार छुट्टै आयोगको रूपमा किन चाहियो भन्ने कुरा छ। त्यस्तै नेपालमा हेर्दाखेरि अर्को राष्ट्रिय मानवाधिकार आयोग भन्ने छ। त्यस्तै अरू आयोगहरू जति छन्, लोकसेवा आयोग लगायतका विभिन्न आयोगहरू छन्, कतिपय आयोगहरूले गभर्मेन्टका अरू गतिविधिलाई पारदर्शी बनाउनको लागि मद्दत गर्छन् भने कतिपय आयोगहरू ओभरसाइट बडीको रूपमा बस्छन्, जसरी अख्तियार भयो र खास गरेर यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण आयोग भनेको राष्ट्रिय मानवाधिकार आयोग छ र त्यसले चाहिँ गभर्मेन्टका धेरै कुराहरूलाई ओभरसाइट गर्छ, माथिबाट हेर्छ कि तिमीले गरेको गतिविधि ठिक छ कि छैन भनेर हेर्छ। त्यस्तै अर्को अडिटर जेनरलको कन्सेप्ट महालेखा परीक्षक भन्ने छ, जसले कि आर्थिक गतिविधिहरूलाई हेर्नको लागि काम गर्छ भने यो खालको आयोगहरू राखेर त्यसभन्दा पछि फाइनल चाहिँ कुरा फाइनल भनेको तपाईँले संसदपछि चाहिँ अब यो अर्को लगेर चाहिँ हामी न्यायालय जुन राखेका छौँ, यो जुडिसियरीको जुन कुरा छ, त्यो जुडिसियरी भनेकै अन्तिम। ओके। अनि यसमा चाहिँ अनि यो न्यायालयलाई यसलाई चाहिँ निष्पक्ष हुनुपर्छ भनेर भनेको छ, जुन अङ्ग राज्यको तिनवटा अङ्ग मध्येको न्यायालय हो। अब त्यो तिनवटा न्यायालयलाई चाहिँ पनि तपाईँको अहिले यसको पनि के भएको छ भन्ने विषयमा अलिकति हामीले हेर्नुपर्ने हुन्छ। र यो अहिले कुराहरू हेर्दाखेरि त्यसका साथसाथ त्योभन्दा बाहिर पनि अरू कुरा छन् फेरि, कि तपाईँले मौलिक हकहरूलाई हेर्नुभयो भने त्यसले चाहिँ सर्टेन कुराहरूलाई त्यसले त्यहाँनिर चाहिँ अब स्पेस दिएको छ।
बाहिर गएर पान गऱ्यो।
जसरी सञ्चार माध्यमका लागि स्पेस दिएको छ, तपाईँलाई यसरी भेला भएर छलफल गर्न पाउने, सङ्गठित हुन पाउने, तपाईँका विचारहरू अभिव्यक्त गर्न पाउने अधिकार दिएको छ। त्यो भनेको तपाईँलाई चाहिँ नागरिक समाजका पनि अधिकारहरू छ। अहिले हेर्दाखेरि अनि अर्को सञ्चार माध्यममाथि अहिले मैले भनेका जति जति छन् ती त भए, त्यसभन्दा बाहेक अहिले भर्खर आज पनि चर्चामा रहेको जस्तै यो उसको के अरे यो सङ्क्रमणकालीन न्यायका विषयलाई पनि यहाँनिर अहिले 10 वर्षदेखि किन काम भइरहेको छैन? 10 वर्ष, अब अहिले 64देखि भने 12-13 वर्षदेखि काम भएको छैन। सर्वोच्च अदालतले दिएको आदेश पनि कार्यान्वयन भएको छैन। अहिले भर्खर विभिन्न ऐनहरू संशोधन हुने र नयाँ ऐनहरू भन्ने कामहरू भएको छ। जस्तै अब व्यवस्था छानबिन आयोगले के काम गर्यो आजसम्म तपाईँलाई थाहा छैन, यिनीहरूको अवधि कति हुने लगायतका कुराहरू थियो। त्यस्तै भर्खर अर्को सत्य निरूपण तथा मेलमिलाप आयोग भर्खर गठन भएको छ, त्यसलाई पनि अनि कानुनको नयाँ चाहिँ कानुन नयाँ खालको खास गरी यसको यो नर्म्स एन्ड स्पिरिटमा चाहिँ आउनुपर्छ भनेर सर्वोच्च अदालतले भनिसकेको, अन्तर्राष्ट्रिय समुदायले पनि भनिसकेको विषयमा पनि अहिलेसम्म सरकार आजको तपाईँले पत्रिकाहरू हेर्नुभयो भने यो प्रधानमन्त्रीले के भन्नुहुन्छ यो विषयमा छलफलमा त लानुभयो, तर अब यो विधेयक कसरी संशोधन हुँदैछ भन्ने कुरा पनि अहिले आएको छ। र त्यस्तै अब यो वास्तवमा आयोगका नियुक्तिहरूको पनि कुरा गरौँ। यो हामीले जति कुरा गरिरहेछौँ यो आयोगहरू किन बने, कसरी गरे भन्ने भन्दा पनि अब भएका हामीले सोचेका आयोगहरूलाई यिनीहरूको नियुक्ति पनि अहिले हेर्नुहुन्छ भने नियुक्तिको कुराबाट प्रक्रियाबाट पनि हेर्नु पर्यो। अब कसरी के सोचेर बनाइएको थियो र व्यवहार के छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। पोलिसी के हो र प्र्याक्टिस के छ भन्ने हेर्दाखेरि एउटा त अख्तियारको कुरा हो, म त्यसमा धेरै प्रवेश गरिनँ। र अहिले अरू चाहिँ आयोगहरू भर्खर नियुक्त भएको आयोगमा पनि भागभन्डाका हिसाबले विभिन्न होला, तर जुन हिसाबले गरियो त्यो काम नगर्नका लागि बनाइएको आयोगहरू छन्। र तपाईँ आयोगहरू तपाईँ लोकसेवादेखि अख्तियारदेखि धेरै ठाउँमा हेर्नुहोस्, कर्मचारीहरूलाई नियुक्त गरिन्छ र उनीहरूको दक्षता एउटा त कर्मचारीलाई नियुक्त गरिन्छ, अर्को चाहिँ तपाईँलाई कार्यकर्ता नियुक्त गरिन्छ, दुईवटा छ। र कहिलेकाहीँ को कार्यकर्ता हो को कर्मचारी हो भनेर छुट्याउन गाह्रो छ। र अब यो खास गरेर लेबी बुझाएका कार्यकर्ताहरूलाई नियुक्त गर्ने चलन छ। लेबी बुझाएका कार्यकर्ताले त्यो विषयको विषयवस्तु यसको गाम्भीर्यता बुझ्न सक्दैन, उसँग त्यो खालको बुझाइ नहुन सक्छ। र फेरि यो कर्मचारीहरूबाट गएकोले फेरि के हुँदो रहेछ, नेतृत्व क्षमता, निर्णय गर्न सक्ने क्षमता नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आयोगहरू हेर्नुभयो भने एकदम बौद्धिक भनिएका मान्छेहरूले नेतृत्व गरेका आयोगहरू छन्, अहिलेसम्म रिजल्टमा केही पाइएको छैन। त्यो कारण के हो भन्दा अहिले राजदूतदेखि विभिन्न नियुक्तिहरूमा यहाँहरूले हेर्नुभयो भने यो सबै यो के कारणले भएको छ भन्दैमा अब तपाईँ कार्यकर्ता नियुक्त गर्नुहुन्छ अथवा तपाईँको चाहिँ अस्ति लेबी बुझाएको मान्छे अहिले रिटर्न लिन त्यहाँ पुग्दैछ भने यो आयोगहरू जसरी जुन प्रिन्सिपलका लागि जुन फिलोसफीबाट गरेको हो त्यो चाहिँ प्र्याक्टिसमा आउँदैन भन्ने स्पष्ट हुन्छ। त्यस कारणले अहिले हामीले हेर्दाखेरि अहिले जुन अख्तियारले जुन एउटा अहिलेको इक्जाम्पल दिँदाखेरि जुन काम गर्यो जस्तो खालको अहिलेको अस्ति अब यो कुनै पनि न्याय हो जस्तो मलाई पनि लाग्दैन, म कानुनको विद्यार्थीको हिसाबले जुन खालको त्यहाँ संलग्न भएका व्यक्तिहरूमध्ये कसैलाई मुद्दा लगाउने कसैलाई नलगाउने जुन खालको काम गर्यो, त्यहाँ कहीँ पनि न्याय छैन। त्यो कुनै पार्टीको कार्यकर्ताले गर्ने खालको काम भएको छ। यो भएको हुनाले अब त्यस्तै चाहिँ अब यो कहाँबाट कसरी सुरु भएको छ भन्ने हो भने संविधानको कुरा गरौँ। संविधानमा नेपाल चाहिँ समाजवाद उन्मुख हुने भनेर भनेको छ। अब समाजवादको व्याख्या पनि आफ्नै हिसाबका होलान्, तर समाजवाद उन्मुख हुने भनेर यसले भनिएको छ। तर अहिलेको सत्ता चाहिँ सर्वसत्तावाद उन्मुख जस्तो देखिन्छ। किनभने विगतका दुई तिनवटा इक्जाम्पल हेरौँ कि तपाईँलाई अस्तिको गुठी विधेयकको कुरा गरौँ, त्यस्तै अहिले यो भूमि सम्बन्धी ऐन आएको छ त्यसको कुरा गरौँ, ल्यान्ड पुलिङ लगायतका कुराहरूमा त्यहाँ हेरौँ, त्यस्तै मानवाधिकार आयोगलाई हेरौँ, त्यस्तै आम सञ्चार विधेयकको कुरा गरौँ, त्यस्तै यो सोसल मिडियासँग सम्बन्धित लगायतका कुराहरू। अर्को चाहिँ तपाईँलाई यो गैर सरकारी संस्थाको दर्ता सम्बन्धी कानुन अर्को विधेयक अहिले गृह मन्त्रालयमा मन्त्री परिषदमा गएर बसेको छ, त्यसमा पनि कुरा गरौँ। यी सबै यी कानुन विगतमा थिएन नि त, एकपल्ट हामीले क्वेसन गरौँ न, यी कानुनहरू आज किन चाहिए भन्ने कुरा हामीले अहिले गरौँ। गुठी त विधेयक त के अरे गुठी सम्बन्धी ऐन त पहिले थियो, अहिले आएका यी कुराहरू किन यसरी विवादमा परिरहेका छन् भन्दा यो चाहिँ विधिको शासनका नाममा यो विधिको करप्सन गर्न लागि छ। त्यस्तै अख्तियारकै कुरा अहिले हामीले एउटा त अख्तियारले के गर्यो भन्ने कुरा गऱ्यौँ, अर्को अख्तियारको सम्बन्ध अख्तियारको जुन अहिले नीतिगत निर्णय गर्ने कुरा तिनवटा तहका सरकार छन् जसले पोलिसी निर्णय गर्न पाउँछ सबैले आफ्नो ठाउँमा, त्यो पोलिसी निर्णयलाई चाहिँ अख्तियारको दायरामा नराख्ने भनेर अहिले भर्खरको त्यो संशोधनको प्रयास लगायतका कामहरू अहिले भएको छ। त्यसले गर्दाखेरि तपाईँलाई अब भ्रष्टाचार, अब तपाईँ मुद्दा लगाएर मात्र भ्रष्टाचार रोकिन्छ कि नीतिगत रूपमा पोलिसी करप्सन गर्न खोजिरहेछ, यो विधिको शासन हो कि यो विधिभन्दा बाहिर छ भन्ने कुरा हामीले हेर्न जरुरी छ। त्यस्तै अख्तियार के अरे त्यो तपाईँको राष्ट्रिय मानवाधिकार आयोग, जसका लागि हामी पहिले त कानुन आयोग चाहियो भनेर कानुनका लागि हामी लड्यौँ, पछि कानुन आइसकेपछि 3 वर्ष 4 वर्षसम्म 4 वर्ष 5 वर्षसम्म तपाईँलाई आयोगै बनेन, नबनिसकेपछि आमरण अनसन जाने लगायतका कामहरू भयो र पछि चाहिँ म पनि त्यसमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा हालेर यसलाई छिट्टै दर्ता के अरे यसलाई चाहिँ यो आयोग गठन गरिपाउँ भनेर चाहिँ मुद्दा हाल्ने मध्येको म पनि हो र 6 महिनाभित्र गठन गर्नु भन्यो। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ 6 महिनामा प्रक्रिया सुरु गरेर 7 महिना 8 महिनामा गर्नुभयो, यो गठन गर्ने पहल गर्नुभयो र गठन भयो। र त्यतिखेरको एउटा इक्जाम्पल दिउँ, आजका यी कार्यकर्ता र त्यतिखेरको कुरा गर्दाखेरि नयनबहादुर खत्री भन्ने त्यतिखेरलाई उहाँलाई अध्यक्ष बनाइएको थियो र अब उहाँ पण्डितजीले भनिहाल्नु हामी जस्ता कार्यकर्ताले सायद उहाँको विरोध गरे होला, किनभने उहाँ चाहिँ पञ्चायत कालमा राजाको कालको खास गरेर ज्ञानेन्द्र होइन पहिलो 46 सालभन्दा अगाडिको प्रधान न्यायाधीश हुनुहुन्थ्यो र दरबारको मान्छे भनेर हामीले त्यतिखेर लेबल लगाएका थियौँ। तर तपाईँलाई संवैधानिक नियुक्ति गिरिजाप्रसाद कोइरालाले गर्दा पनि नयनबहादुर खत्री चाहिँ आउनुभयो र उहाँ आइसकेपछि उहाँले गरेका गतिविधिमा त्यसपछि अब पर्सनल्ली अब अरू अरू कुराहरू होलान् कसैको हुनसक्छ, तर उहाँको निष्पक्षतामा मैले कहिले क्वेसन गर्न सकिनँ। तपाईँको दुईवटा कार्यकालका कुरा गरौँ, हामीले पहिले पनि थियो नेपाली काङ्ग्रेसको बहुमतको सरकार विभिन्न कालमा रह्यो, त्यो हुँदाखेरिका नियुक्ति र अहिलेका नियुक्तिहरू र त्यो नियुक्तिका बिचमा अब अहिलेसम्म त तपाईँलाई मानवाधिकार आयोग अब 9 महिनापछि या 10 महिनापछि त्यहाँ पनि त्यो खाली हुँदैछ, त्यसपछिका नियुक्ति पनि हामीले पर्खेर बस्नुपर्ने हुन्छ। र अदालतको कुरा पनि केही छ, अहिलेको अदालतमा पनि रातारात नियुक्ति गरेको र अमेरिकामा पनि छ, पोलिटिकल व्यक्तिहरू पोलिटिकल पोस्टमा पुगेका मान्छेहरू अनि सर्वोच्च अदालतमा नियुक्त भएका छन्। तर के भने त्यो व्यक्ति त्यहाँ पुगिसकेपछि उसको इन्टिग्रिटी र त्यसले गरेको त्यहाँ गरेको निर्णयहरूको स्वच्छतामाथि कसैले क्वेसन गर्न नसक्ने र उसको पर्सनल इन्टिग्रिटीका कुराहरू त्यहाँनिर रहन्छ। तर नेपालको हकमा त्यो भएको छ कि छैन, जस्तै कहिलेकाहीँ हामी हेर्छौँ र मैले सुन्छु पनि इन्फर्मल्ली, अब कहीँ त्यता गाईगुई सुन्दाखेरि कतिपय यस्तो न्यायाधीशहरू छन् जसले कि सरकारलाई विपक्षी बनाइएको उसमा कुनैमा पनि अन्तरिमको आदेश जारी गर्न मान्दैन। जति सेभियर केस होस् अदालतको हालत त्यो छ, रातारात राति कोरम नपुऱ्याएर र कतिपय एउटा दुईवटा कुरा गर्ने हो भने त्यसमा को इन्भल्भ थियो भन्न नभनौँ, तपाईँको जुनसुकै पनि हुनसक्छ, अहिलेको सत्ता पनि हुनसक्छ, अघिल्लो सत्ता पनि हुनसक्छ। किनभने हामी बोल्दाखेरि हामी यो घटना विशेषलाई एनालाइसिस गरेर बोल्नुपर्ने हुन्छ, को पात्र हो भनेर हामी कुरा गर्दैनौँ। र त्यो कुरा गर्दाखेरि तपाईँलाई कार्यपालिकाले यो फलानु फलानु व्यक्तिलाई नियुक्त गर्नु भनेर लिस्ट दिएको, त्यसैलाई राति 3 बजे निर्णय गरिएको भन्ने मिडियामा पनि आयो र हामीले पनि त्यो बुझेका। र प्रधान न्यायाधीश र प्रधानमन्त्रीको सभामुखको क्वार्टर नजिक नजिकै हुन्छ, उहाँहरू भेटघाट गरेर आज दिउँसो के गर्ने भनेर सेलेक्ट गर्न सक्नुहुन्छ अदालतबाट कि यो फलानु फैसला गरिदिनुहोस् है तपाईँ भन्न सक्नुहुन्छ। किन बालुवाटारमा यहाँ सबैलाई थाहा छ, तिनजनाको अफिस तिन नजिकै एउटै कम्पाउन्डभित्र जुन ललिता निवास काण्ड जुन छ त्यो ललिता निवास मात्र बाहिर पर्छ, नभए अरू सबै भित्रै हुनुहुन्छ, तिनवटा बस्नु उहाँहरू। नभए उहाँहरूले चाहेमा इन्फर्मल्ली उहीँ सबै यो देश त्यहीँ बसेर चलाइदिन सक्नुहुन्छ। अब यसको मकसद त्यो हो कि होइन? र मैले पहिले पहिले सुन्थेँ कि केही प्रधान न्यायाधीशसँग मेरो पनि सङ्गत भयो र त्यो हुँदाखेरि उहाँहरू भन्नुहुन्थ्यो प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीको कार्यालयसँग मेरो यो यहाँ बसाइभरिमा कहिले पनि सम्पर्क भएन र कहिले भेटभेट भएन भन्ने प्रधान न्यायाधीशहरू पनि हुनुहुन्थ्यो। पहिले मैले प्रधान न्यायाधीशहरूसँग कुरा गरेको, प्रधानमन्त्रीसँग यो लेभलमा कुरा भएको थिएन। अब यो कसरी के भयो भन्ने कुरामा चाहिँ अलिकति हामीले हेर्न पनि पर्छ, कसरी सुरु भयो यो सिस्टम भन्नेमा अलिकति यसलाई चिरफार पनि गर्न जरुरी छ जस्तो लाग्छ। यसको सुरुवात 2063 सालदेखि नै सुरु भएको छ। सुन्दाखेरि अति प्रिय एउटा शब्द छ, सहमतिको सरकार अथवा सबैको सर्वसहमति भन्ने। तर त्यो सर्वसहमति भन्ने डेमोक्रेसीको लागि के हो भन्ने विषयमा मैले चाहिँ क्वेसन गर्ने गर्छु। 63 सालको संविधानमा सहमतिमा सरकार चलाउने अथवा सर्वसहमतिको सरकार हुने लगायतका कुराहरू गरियो। तर त्यही कुरालाई अस्तिसम्म पनि तर्काउने काम हुँदै थियो, जहिलेसम्म अब यो चाहिँ अहिले पछिल्लो 74 सालको चुनाव भयो त्यस बेलासम्म तर्काउने प्रयास हुँदै थियो। अब यो यसमा चाहिँ त्यो भनिएको किन थियो भन्नेमा चाहिँ यो संविधान सभाका लागि चाहिँ संविधान सभा नबनुन्जेल, यो संविधान नबनुन्जेलसम्मलाई सहमति भनिएको थियो। तर त्यही केसलाई लिएर गएर अब एउटा इक्जाम्पल यो त्यसले चाहिँ सुरु गरेको एउटा चाहिँ सर्वसहमतिका नाममा अब हामी त विश्वविद्यालयको प्राङ्गणभित्र छौँ, भागभन्डा, राजनीतिक भागभन्डा, र जसको हो त्यस जसको चाहिँ जति हिस्सा छ त्यसको त्यही हिसाबले चाहिँ 60-40 पार्टीभित्र होला अथवा अर्कोमा के छ त्यो त्यसको हिसाबले भागभन्डा लाउँदा लाउँदै यहाँ कोही पनि अछुतो रहेन। अब अहिले तपाईँले बचाउन मिल्ने कोही पनि नरहने। अब हुँदा हुँदा 62 के अरे तपाईँलाई यो संविधान चाहिँ जारी गराउने व्यक्ति सुशील कोइरालाको नाम लिन्छु म यहाँ, उहाँले संविधान जारी गराउनु भयो र गराइसकेपछि उहाँले चाहिँ जुन त्यसभन्दा पछि बन्ने सरकार थियो, के पि ओली नै सायद त्यतिखेर क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले दिएको क्यान्डिडेसीलाई लिएर गएर तपाईँलाई विवादमा पारियो र उहाँलाई जति उहाँले जीवनभरमा कमाएको सम्पत्ति थियो उहाँलाई नाङ्गेदार पार्ने काम गर्यो। तर त्यो दिन चाहिँ वास्तवमा डेमोक्रेसीका लागि उहाँले लिएको सही अडान थियो भन्ने मलाई लाग्छ। र त्यसैलाई चाहिँ हाम्रो दौरा सुरुवाल कोट लगाएर उप प्रधानमन्त्री गृहमन्त्री खान गएका वरिष्ठ नेताहरू, नेपाली काङ्ग्रेसका वरिष्ठहरू आज पनि वरिष्ठै हुनुहुन्छ उहाँहरूले चाहिँ जथाभावी बाहिर मिडियामा भनेर जुन काम गर्नुभयो र यो वास्तवमा डेमोक्रेसीको नर्म्समा सुशील कोइरालाले जुन अडान लिनुभयो त्यतिखेर वास्तवमा यो त मिलेर खाएको भए उहाँ राष्ट्रपति हुनुहुन्थ्यो। सबैलाई थाहा छ। मैले के भन्न खोज्दैछु भन्ने यहाँहरूले बुझ्नुभयो भने वास्तवमा डेमोक्रेसी सुशील कोइरालाको एउटै उहाँले चाहिँ दुईवटा कुरा भन्नुहुन्थ्यो, इन्कलाब जिन्दाबाद र डेमोक्रेसीका खातिर म सम्झौता गर्दिनँ। यति दुईवटा कुरा चाहिँ उहाँले बोल्ने हो, नभए त्यहाँभन्दा धेरै कुरा उहाँको केही थियो जस्तो लाग्दैन मैले हेर्दा र मैले बुझ्दाखेरि। त त्यो के थियो भने त्यो कमिटमेन्ट चाहिँ उहाँको डेमोक्रेसीप्रतिको कमिटमेन्ट त्यहाँनिर देखिन्छ। अर्को हामी यहाँ धेरैजना छौँ, 17 पटक प्रधानमन्त्रीको चुनाव लडेको, प्रधानमन्त्रीका लागि चुनाव लडेको र पद लोलुप भनेर रामचन्द्र पौडेललाई दोष दिइन्छ। तर त्यो के का लागि थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न बिर्सिन्छौँ। जहिले पनि हाम्रै यो धेरैजना यहाँ प्रदीपजीले भने हुनाले मैले अहिले धेरै साथीहरूसँग पर्सनल टच नभए हुनाले धेरै काम काङ्ग्रेसभित्र वृत्त नै होला, नेविसङ्घ वृत्त नै होला भन्ने बुझ्छु। तर हामी आफै त्यसको डिफेन्स गर्दैनौँ र तपाईँले मान्नुहुन्छ मान्नुहुन्न त्यो कुराको सुरुवात गर्ने मान्छे म हो। त्यो उठ्न सुरु गर्नुपर्छ भन्ने, किनभने एउटा प्रोग्राममा ल क्याम्पसभित्र सुशील कोइराला र रामचन्द्र पौडेललाई भेटेको बेलामा मैले अब नेपाली काङ्ग्रेसभित्रबाट अब यो सत्ताको लागि चाहिँ रामचन्द्र पौडेललाई, उहाँ त सुशील कोइराला पार्टी सभापति, उहाँ चुनाव हार्न लागेको थियो, उहाँ प्रधानमन्त्री हुने सम्भावना थिएन। अब रामचन्द्र दाईको पालो आयो, किनभने शेरबहादुरजीले पटक पटक प्रधानमन्त्री भइसक्नुभयो र अब उहाँलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनुपर्छ भनेर भन्ने मान्छे पहिलो मान्छे भयो। उहाँहरूलाई दुईजनालाई बोकेर मैले कुरा गरेको।
र त्यसपछि त्यो सिक्वेन्स पनि मिल्यो र पछि चुनाव पनि लड्नुभयो र 17 पटक चुनाव लड्नुभयो। र यहाँले हेर्नुहोस्, आज त्यही पार्टी सत्तामा छ, 17 पटकसम्म तपाईँलाई कि भोट होल्ड गरेर बसेको उसले चाहिँ तपाईँलाई तटस्थ बस्न पाउने भन्ने नियम कहाँ छ भन्नु त? भोटिङमा 17 पटक किन गयो? त्यसैले आरोप लगाउँछ तपाईँले तपाईँ 17 पटक बस्न पाउनु कि पाउनु भएन भनेर तपाईँले क्वेसन गर्न सक्नु भएको छैन। तर अहिलेको संविधानमा त्यही बाध्य भएर तटस्थ बस्न नपाइने भनेर लेख्न बाध्य पारियो। त्यो सत्ता त्यही चरित्र आज सत्तामा छ। त्यस कारणले मैले अब यो के भन्छु भने कि यो वास्तवमा यो मिलीभगत गरेर खाने प्रवृत्ति अहिले चाहिँ सत्तामा पनि छ, विपक्षमा पनि छ। आज विपक्ष छ तर त्यो कुनै हैसियतको विपक्ष छैन, प्रतिपक्ष छैन। र त्यसको भरतेक गर्नको लागि नागरिक समाज सञ्चार माध्यम अगाडि आउन खोज्दैछ, त्यसको घाँटी रेट्ने काम हुँदैछ विभिन्न बहानामा। यहाँहरूले बुझ्नुहुन्न, कहिले चाहिँ सञ्चार माध्यम र नागरिक समाजलाई भेडाएको हुन्छ, कहिले कसलाई भेडाएको हुन्छ र केही चाहिँ पब्लिस कामहरू हुन्छ। जसरी अहिले अख्तियारले ललिता निवास काण्डमा यसलाई चाहिँ एउटा पब्लिस एउटा स्टन्ट भन्छु म यसलाई। यो स्टन्ट चाहिँ अहिले धेरैजना तपाईँ चाहिँ नाम चलेका मध्येका मान्छेलाई त्यहाँनिर मुद्दा लाउने प्रयास गरियो, तर धेरै मान्छे पछाडि छुटेका छन्। तर पब्लिकको सेन्टिमेन्ट चाहिँ तपाईँको त्यतातिर केन्द्रित गरेर जसरी अब अहिले हामी चाहिँ एउटा इन्भल्भ छौँ, जस्तै निजगढ एयरपोर्टको मुद्दामा, निजगढ एयरपोर्ट चाहिँ अहिले यो व्यापक बहसको विषय बन्नुपर्छ भनेर म पनि मुद्दा हाल्ने मध्येको छु। त्यो अहिलेको त्यसरी वन विनाश गरेर त्यसरी त्यत्रो 9 खरब 10 खरब रुपियाँ नेपालले चाहिँ अहिले तत्काल बेहोर्न पर्ने हो कि होइन, त्यसको विषयमा व्यापक छलफल हुनुपर्छ भनेर भनेको छु। त्यसको हाम्रो तर्क छ। त्यसमा पनि त्यस्तै चाहिँ तपाईँलाई रेलका कुरा, पानी जहाजका कुरा, ठुल्ठुला कुरा गरिदिएर तपाईँको ध्यान अर्कोतिर मोडेर चाहिँ तपाईँलाई गर्न खोजेको काम चाहिँ यो अहिले चाहिँ सर्वसत्तावादको कुरा हो भन्ने मलाई लाग्छ। र अर्को यो हामीले चुनाव हुनुभन्दा अगाडि पनि केही हाम्रो एउटा समूहले हामीले भनेका थियौँ कि यो यस्तो हुँदैछ है, तपाईँको चाहिँ सबैतिरबाट संरचनाहरू तयार भएका छन् भनेर भनेका थियौँ र त्यो कुरा आज हुँदैछ। र अर्को चाहिँ तपाईँलाई अब यो दुई तिहाई कसरी आयो र दुई तिहाईको आज किन छ भन्ने कुरामा मलाई क्वेसन छ, या कसैलाई त्यस्तो भयो भने भनिदिनु होला। जस्तै कि तपाईँलाई करिब 62-63% बहुमत संसदमा भइसकेपछि सरकार चलाउन पुग्छ, तर त्यसलाई चाहिँ दुई तिहाई नै पुर्याउन किन पर्यो र मधेसी पार्टी जुनसँग कुनै दर्शन, कुनै व्यवहार केही मिल्दैन, त्यसलाई भए पनि ल्याएर तपाईँलाई दुई तिहाई पुऱ्याएर सधैँ होल्ड गरेर राखिराख्नु पर्ने बाध्यता के हो, यसको पछाडिको फिलोसफी के हो, मानसिकता के हो, यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन अहिलेसम्म। र मैले बुझे एउटा अर्कै थियो, त्यो अहिलेसम्म भएको छैन, त्यस कारण मैले भन्न सक्दिनँ। के अरे कन्सपिरेसी थ्योरी भन्छ नि, त्यो भित्रबाट मैले बुन्दाखेरि अर्कै कुरा देखाएको थिएँ, अहिलेसम्म नभएको हुनाले यहाँ नभनिहालौँ, किन भएको छैन, यो गर्नको लागि हो भनेर भनेको थिएँ। अब यो कतै न्यायालयसँग सम्बन्धित छ, त्यस कारण यो संवेदनशील विषयमा म धेरै नबोलौँ। र अर्को चाहिँ यो जुन हिसाबले तपाईँ त्यसमा गएको छ, अब त्यस्तै अर्को चाहिँ तपाईँलाई पहिलो र दोस्रो पार्टी मिलेर, जस्तै एउटा इक्जाम्पल दिउँ, इन्डियामा काङ्ग्रेस आएर भाजपा मिल्ने हो भने त तपाईँलाई सबैलाई सत्ता चलाए भएन। नेपालको पनि अहिलेको जुन सत्ता छ माओवादी र तपाईँलाई अब तिनवटा इक्वल पार्टनर हुन् साँच्चै भन्ने हो भने 63को कुरा, 63मा पछिको जुन संसद छ त्यसमा त 85, के अरे 83, 83, 85 र प्लस शेरबहादुर होइन त, यही हो इक्वेसन त्यतिखेरको इक्वल पार्टनर्सहरू हुन्, यिनीहरूको फुटिङ चाहिँ इक्वल थियो भने त कुनै पनि दुईवटा पार्टी मिल्दा बित्तिकै त तपाईँलाई स्वतः बहुमत आउने स्थिति तपाईँको त्यो ट्रायङ्गुलर चाहिँ रेसमा जहिले पनि सम्भावना रह्यो। त्यस कारण अहिलेको बहुमत र अहिलेको जुन दुई तिहाईको कुरा छ त्यति गरेर त्यो कम्फर्टेबल मेजोरिटी आउँदा आउँदै पनि दुई तिहाई चाहिँ नै चाहिनुपर्ने किन भन्ने कुरामा चाहिँ अहिले मैले भनिरहेको कुराहरू मध्येमा जस्तै यो अब धेरै कुराहरू छन् यसमा, यो चाहिँ प्रिन्सिपल्स के हो र हामीले पोलिसी कस्ता लिएका छौँ र अहिले प्र्याक्टिस के हो भन्ने विषयमा वास्तवमा अलिकति हामीले सोच्नै पर्नेछ। र अहिले घुमाएर फिराएर जे जस्तो भए पनि अब पार्टीको नेकपाको अध्यक्ष चाहिँ प्रचण्ड हुनुभएको छ। प्रचण्डले के का लागि त्यति धेरै मान्छे मार्नुभयो अथवा मार्नका लागि उक्साउनु भयो, त्यसपछि अहिले त्यहाँ सत्तामा फाइनलमा पुग्नु भएको छ, त्यो पनि 2/3 मेजोरिटीको के अरे उसको पार्टीको दलको अनि पार्टीको सभापति हुनुभएको छ। त्यसका एमालेलाई त सिधै धेरै वर्षदेखि यो पार्लियामेन्ट्री क्राइसिसमा बसेको हुनाले धेरै क्वेसन गर्न नमिल्ला, तर अहिलेको अध्यक्षको हिसाबले उहाँलाई पनि उहाँको सोच र उहाँले के का लागि सम्झौता गरेर त्यहाँ बस्नु भएको थियो भन्ने लगायत कुरा अहिले चल्दैछ र भोलि के हुने हो भन्ने कुरा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। र अब हामी चलाएको भएनौँ भने त्यो हामीले अब यो कहिलेकाहीँ अहिले अस्ति शेरबहादुर देउवाले मानवाधिकार सङ्गठनको कार्यक्रममा उहाँ गएर भन्नुभयो, के अरे दाङमा भन्नुभयो, जुन चुनावका बेला उहाँले भन्नुभएको थियो, त्यो पछि कम्युनिस्टको सरकार आयो भने त हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन अरे भनेर भन्दाखेरि त्यतिखेर तपाईँ हामी सबैले निस्क्यायौँ क्यारे, सबैले खिची गऱ्यौँ। तर अहिले स्थिति के भएको छ अब यहाँहरूले थाहा हुनुहुन्छ। धन्यवाद।
धन्यवाद चिरञ्जीव अधिकारीज्यू। फेरि हाम्रो फ्लोर डिस्कसनपछि मलाई हामी फेरि यहाँ आफ्ना भनाइहरू राख्न आग्रह गर्दछौँ।
छैन छैन,
अब यो चाहिँ वास्तवमा अहिले कुनै पनि संस्थाको, संवैधानिक संस्थाको संस्थागत विकास भइरहेको छैन।
भोलि बिहान फोन।
प्रधानमन्त्रीले अथवा कार्यकारी।